हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज पनि हजुरको निम्ति एकदम इम्पोर्टेन्ट क्वेसन्सको सिरिज लिएर आएको छु र आज हामी डिस्कस गर्नेछौँ इम्पोर्टेन्ट डेट्सहरूको बारेमा। र यो डेट्सहरू हरेक इक्जाममा आएको हुन्छ, एटलिस्ट दुई तिनवटा क्वेसन तपाईँहरूले डेट्सबाट देख्न सक्नुहुन्छ। त्यसैले गर्दा आजको यो क्लास एकदम इम्पोर्टेन्ट छ, अन्तसम्म हेर्नुहोला अनि केही न केही सिकेर जानुहोला। र आजको यो क्लासमा हामी एकदम इम्पोर्टेन्ट डेट्सहरूलाई मात्रै डिस्कस गर्नेछौँ जो चाहिँ हाइली एक्सपेक्टेड छ, इक्जाममा आउने चान्सेस रहेको क्वेसन्सहरू छ, त्यसलाई हामी आज डिल गर्न गइरहेको छौँ। र आउनुहोस् आजको प्रथम क्वेसनलाई हामी डिस्कस गरौँ। र फर्स्ट क्वेसन रहेको छ, कुन मितिमा यानि कि कुन डेटमा विश्व उपभोक्ता अधिकार दिवस मनाइन्छ? उपभोक्ता भनेको world consumer day rights day चाहिँ हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। विश्व उपभोक्ता अधिकार यानि कि वर्ल्ड कन्ज्युमर राइट्स डे चाहिँ हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। अप्सन्स एबिसिडी रहेको छ र करेक्ट आन्सर तपाईँको हुन्छ 15th of March, 15 मार्चमा हामी वर्ल्ड उपभोक्ता दिवस मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ यानि कि अर्थ डे कहिले मनाउँछ? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी यानि कि 22nd of अप्रिलमा हामी मनाउँछौँ अर्थ डे। नेक्स्ट रहेको छ, बाल बालिका दिवस कहिले मनाइन्छ यानि कि बाल बालिका दिवस चिल्ड्रेन्स डे कहिले मनाउँछ भनेर सोधेको छ। अप्सन्स रहेको छ तपाईँले एबिसिडी देख्नुहुँदैछ र करेक्ट अप्सन हुन्छ तपाईँको नम्बर बी यानि कि नोभेम्बर 14, जो चाहिँ हामी फर्मर प्राइम मिनिस्टर अथवा erstwhile prime minister of India Pandit Jawaharlal नेहरूको बर्थडेलाई चाहिँ हामी बाल दिवसको रूपमा मनाउने गर्दछौँ र पण्डित जवाहरलाल नेहरूलाई चाहिँ हामी चाचा नेहरू भनेर पनि चिन्ने गर्दछौँ। ओके, नेक्स्ट रहेको छ, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ यानि कि वर्ल्ड हेल्थ डे कहिले हामी मनाउँछौँ भनेर सोधेको छ। अप्सन हेर्नुहोस्, जनवरी 26, मार्च 8, अप्रेल 7 र जुन 5 र करेक्ट आन्सर हुन्छ तपाईँको अप्रेल 7। ओके, अप्रेल 7मा चाहिँ हामी के मनाउँछौँ? वर्ल्ड हेल्थ डे मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ, कुन मितिमा राष्ट्रिय विज्ञान दिवस मनाइन्छ यानि कि नेसनल साइन्स डे। राष्ट्रिय मिन्स नेसनल, विज्ञान मिन्स साइन्स अनि दिवस means day. Okay, national science day हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। अप्सन्स एबिसिडी, म अप्सन्स रिड गर्दिनँ, तपाईँलाई डाइरेक्ट आन्सर भनिदिन्छु है। यसको करेक्ट आन्सर हुन्छ तपाईँको फेब्रुअरी 28मा हामी मनाउँछौँ world science day. Okay, world science day हामी फेब्रुअरी 28मा मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ नम्बर 6, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? ओके, इन्टरनेसनल वुमेन्स डे हामी कहिले मनाउने गर्दछौँ भनेर सोधेको छ। अप्सन्स रहेको छ मार्च 8, अप्रेल 7, नोभेम्बर 14 र मे 1 र यसको करेक्ट आन्सर हुन्छ तपाईँको मार्च 8, 8 मार्चको दिनमा हामी इन्टरनेसनल वुमेन्स डे मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ नम्बर 7, विश्व जल दिवस कहिले मनाइन्छ? वर्ल्ड वाटर डे हामी कहिले मनाउँछौँ? विश्व जल दिवस यानि कि वर्ल्ड वाटर डे हामी कहिले मनाउँछौँ? अप्सन हेर्नुहोस्, चारवटा रहेको छ र करेक्ट आन्सर म तपाईँलाई भनिदिन्छु मार्च 22मा चाहिँ हामी वर्ल्ड वाटर डे मनाउँछौँ र हामी अप्रेल 22मा चाहिँ के मनाउँछौँ? अघि हामीले के डिस्कस गरेको थियौँ भन्दाखेरि world earth day April 22, whereas March 22मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि वर्ल्ड वाटर डे मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ नम्बर 8, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ यानि कि इन्टरनेसनल लेबर डे कहिले मनाउँछौँ भनेर सोधेको छ। अप्सन्समा चारवटा रहेको छ र यो हरेकलाई याद भएको कुरा हो। मे 1मा हामी के मनाउँछौँ? इन्टरनेसनल लेबर डे मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? ओके, विश्व वातावरण यानि कि वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले मनाउँछौँ? वातावरण भनेको इन्भाइरोमेन्ट हो है। वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ हामी कहिले मनाउँछौँ? यो त एकदमै इजी क्वेसन रहेको छ। यसको करेक्ट आन्सर हुन्छ number A, June 5। Next number 10, शिक्षा दिवस कहिले मनाइन्छ? शिक्षक दिवस चाहिँ हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। जनवरी 24 र एकदमै करेक्ट आन्सर चाहिँ हुन्छ तपाईँको सेप्टेम्बर 5। ओके, सेप्टेम्बर 5 यानि कि टिचर्स डे चाहिँ हामी सेप्टेम्बर 5मा मनाउँछौँ, जो चाहिँ डाक्टर एस राधाकृष्णनको बर्थडे हो। ओके, र वर्ल्ड टिचर्स डे चाहिँ हामी फेरि अक्टोबर 5मा मनाउँछौँ। यो चाहिँ हामी नेसनल टिचर्स डे मनाउँछौँ सेप्टेम्बर 5मा, तर वर्ल्ड टिचर्स डे चाहिँ हामी मनाउँछौँ अक्टोबर 5मा। ओके, नेक्स्ट रहेको छ, मानव अधिकार दिवस कहिले मनाइन्छ यानि कि ह्युमन राइट्स डे हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। अप्सन चारवटा रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको डिसेम्बर 10। वर्ल्ड ह्युमन राइट्स डे चाहिँ हामी डिसेम्बर 10मा मनाउने गर्दछौँ। नेक्स्ट, विश्व एड्स दिवस कहिले मनाइन्छ यानि कि वर्ल्ड एड्स डे कहिले मनाइन्छ? ओके, वर्ल्ड एड्स डे कहिले मनाइन्छ र वर्ल्ड एड्स डेसँग रिलेटेड तपाईँलाई एउटा सानो होमवर्क दिन चाहन्छु है। र कमेन्ट बक्समा गएर तपाईँले यसको फुल फर्म दिनुहोस् होला, एड्सको फुल फर्म चाहिँ के हो? ओके, एड्सको फुल फर्म तपाईँले कमेन्ट बक्समा आएर अवश्य पनि लेख्नुहोला। र वर्ल्ड एड्स डे चाहिँ हामी डिसेम्बर 1 तारिक मनाउने गर्दछौँ। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 13, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? वर्ल्ड पपुलेसन डे कहिले मनाउँछ भनेर सोधेको छ। यसको आन्सर हुन्छ तपाईँको जुलाई 11। ओके, नेक्स्ट रहेको छ विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अघि मैले डिस्कस गरेको थिएँ, वर्ल्ड टिचर्स डे चाहिँ हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। यो चाहिँ हुन्छ तपाईँको अक्टोबर 5 तारिक चाहिँ हामी वर्ल्ड टिचर्स डे मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ विश्व पर्यटन दिवस कहिले मनाइन्छ? वर्ल्ड टुरिज्म डे हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number B, September 27। Next रहेको छ विश्व हृदय दिवस कहिले मनाइन्छ? वर्ल्ड हार्ट डे कहिले मनाइन्छ भनेर सोधेको छ। अप्सन्स रहेको छ चारवटा र करेक्ट आन्सर हुन्छ तपाईँको सेप्टेम्बर 29मा त हामी वर्ल्ड हार्ट डे मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ नम्बर 17, विश्व व्यापार सङ्गठन यानि कि वर्ल्ड ट्रेड अर्गनाइजेसन स्थापना मिति कहिले हो? यो वर्ल्ड ट्रेड अर्गनाइजेसन चाहिँ कहिले स्थापना गरिएको थियो भनेर सोधेको छ। अप्सन हेर्नुहोस्, चारवटा रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको 1st of January 1995। World Trade Organization, okay, लाई चाहिँ स्थापना गरिएको थियो 1st of January 1995मा। र वर्ल्ड ट्रेड अर्गनाइजेसनको चाहिँ पहिलाको नाम चाहिँ के थियो, त्यो तपाईँले कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। नेक्स्ट, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? इन्टरनेसनल नर्सेस डे हामी कहिले मनाउँछौँ? र करेक्ट आन्सर हुन्छ तपाईँको मे 12। मे 12मा हामी के गर्छौँ? इन्टरनेसनल नर्सेस डे मनाउँछौँ। किन भन्दाखेरि चाहिँ यो दिन चाहिँ फ्लोरेन्स नाइटेङ्गलको जन्मदिन भएको हुनाले 12 मेको दिन चाहिँ हामी अन्तर्राष्ट्रिय नर्सिङ दिवसको रूपमा पालन गर्दछौँ। ओके, नेक्स्ट रहेको छ 19, राष्ट्रिय किसान दिवस कहिले मनाइन्छ? नेसनल फार्मर्स डे हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। अप्सन चारवटा र करेक्ट आन्सर हुन्छ तपाईँको डिसेम्बर 23। ओके, डिसेम्बर 23। नेक्स्ट रहेको छ अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? एकदमै इम्पोर्टेन्ट, यो हामी मनाउँछौँ 22nd of June. 22nd of जुनमा चाहिँ हामी योग दिवस मनाउँछौँ। अन्तर्राष्ट्रिय युवा दिवस यानि कि इन्टरनेसनल युथ डे हामी कहिले मनाउँछौँ? अप्सन्स रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको अगस्त 12। अगस्त 12 तारिक चाहिँ हामी इन्टरनेसनल युथ डे मनाउने गर्दछौँ। 22मा छ विश्व तम्बाकु निषेध दिवस कहिले मनाइन्छ? यानि कि विश्व वर्ल्ड तम्बाकु टोब्याको निषेध यानि कि ब्यान, यस निषेध डे कहिले मनाइन्छ भनेर सोधेको छ। अप्सन्स र करेक्ट आन्सर हुन्छ May 31। World No Tobacco Day. Okay, World No Tobacco Day चाहिँ हामी कहिले मनाउँछौँ भनेर सोधेको छ र मे 31मा हो यो चाहिँ। 23मा छ अन्तर्राष्ट्रिय जैव विविधता दिवस कहिले मनाइन्छ? ओके, र यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर ए यानि कि मे 22मा। ओके, नेक्स्ट रहेको छ विश्व प्रेस स्वतन्त्रता दिवस, प्रेस स्वतन्त्रता वर्ल्ड प्रेस फ्रिडम डे कहिले हामी मनाउँछौँ भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस् र करेक्ट आन्सर हुन्छ मे 3। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, धेरैचोटि सोधिएको क्वेसन हो है। र वर्ल्ड प्रेस फ्रिडम डे हामी कहिले मनाउँछौँ भनेर सोधेको छ। यो चाहिँ हामी कहिले मनाउँछौँ? मेको 3 तारिक मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ 25, अन्तर्राष्ट्रिय मानवता दिवस कहिले मनाइन्छ? ओके, वर्ल्ड ह्युमेनिटेरियन डे हामी कहिले मनाउने गर्दछौँ भनेर सोधेको छ। अप्सन चारवटा छ र करेक्ट आन्सर हुन्छ तपाईँको अगस्त 19मा हामी यो दिनलाई मनाउने छौँ। नेक्स्ट रहेको छ 26, अन्तर्राष्ट्रिय विद्युत दिवस कहिले मनाइन्छ? र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अक्टोबर 1। अन्तर्राष्ट्रिय, ओके, अन्तर्राष्ट्रिय वृद्ध दिवस यानि कि International Old Day, I think यो ओल्ड एज सिटिजनहरूको लागि होला है। यो चाहिँ हामी अक्टोबर 1 तारिक मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ 27मा विश्व खाद्य दिवस वर्ल्ड फुड डे कहिले मनाउँछ भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको अक्टोबर 16। ओके, अक्टोबर 16मा वर्ल्ड फुड डे मनाउने गर्दछौँ। र 28मा रहेको छ विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ भनेर सोधिएको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्रिल 23। अप्रिल 23 चाहिँ बर्थडे हो कसको भन्दाखेरि एकदमै रिनाउन्ड इङ्ग्लिस अथर विलियम सेक्सपियरको बर्थडे हुनाले वर्ल्ड बुक डे हामी त्यो दिन मनाउने गर्दछौँ। नेक्स्ट, अन्तर्राष्ट्रिय रेड क्रस दिवस कहिले मनाइन्छ? रेड क्रस दिवस एकदमै इम्पोर्टेन्ट रहेको छ। यसको करेक्ट आन्सर हुन्छ मे 8 तारिक। रेड क्रस सोसाइटीको फाउन्डर को हुनुहुन्थ्यो? यसको नाम तपाईँले कमेन्ट बक्समा आएर दिनुहोस्, एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो है। नेक्स्ट रहेको छ नम्बर 30, विश्व विज्ञान दिवस कहिले मनाइन्छ? वर्ल्ड साइन्स डे कहिले मनाइन्छ भनेर सोधेको छ। अप्सन चारवटा छ र करेक्ट आन्सर हुन्छ तपाईँको नोभेम्बर 10 तारिक चाहिँ हामी वर्ल्ड साइन्स डेको रूपमा मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ? ओके, मानसिक मेन्टल हेल्थ Day, World Mental Health Day हामी कहिले मनाउने गर्दछौँ भनेर सोधेको छ। एकदमै इम्पोर्टेन्ट र अक्टोबर 10 तारिक है। अहिले यो प्रेजेन्ट सिनेरियोमा हेर्दाखेरि मान्छेको मेन्टल हेल्थ एकदमै स्टेबल छैन, एकदमै बिग्रेर गइरहेको छ। त्यसैले गर्दा टु ब्रिङ अवेरनेस है, यो मेन्टल हेल्थ पनि एउटा बिमारी हो, अरू बिमार जस्तै नर्मलै हो है। सोसाइटीमा यसलाई एक्सेप्ट मान्छेले हत्तपत्त गर्दैन, तर मेन्टल हेल्थ पनि एकदमै नर्मलै हो, बिमारी नै हो। यसलाई पनि ट्रिटमेन्ट गरेर सुधार गर्न सकिन्छ भनेर अवेरनेसहरू स्प्रेड गर्नको लागि हामी यो डेलाई सेलिब्रेट गर्दछौँ अक्टोबर 10 तारिक। ओके, नेक्स्ट रहेको छ 32, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? वर्ल्ड क्यान्सर डे हामी कहिले मनाउँछौँ? एकदमै इम्पोर्टेन्ट रहेको छ र घरिघरि पटक पटक यो इक्जाम्समा आएको क्वेसन हो र यो हुन्छ तपाईँको फेब्रुअरी 4 तारिक हामी मनाउँछौँ वर्ल्ड क्यान्सर डे। र तपाईँहरूले इक्जामको लागि प्रिपेयर गरिरहनु भएको छ, स्पेसली कन्स्टेबल र वेस्ट बेङ्गल कलकत्ता पुलिस कन्स्टेबलको लागि, र तपाईँको निम्ति नोट्सहरू रहेको छ, अभाइलेबल रहेको छ। लिङ्कमा गएर तपाईँले क्लिक गरेर एकदमै रिजनेबल अमाउन्टमा यो नोट्सहरू पर्चेस गर्नुहोला। अनि लिङ्क तपाईँको डिस्क्रिप्सनमा रहेको छ र जुन चाहिँ टेलिग्राम च्यानल छ त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, त्यहाँ गएर चाहिँ टेलिग्रामलाई पनि तपाईँले जोइन गर्नुहोस् है। र आउनुहोस् अब फेरि अर्को क्वेसनतर्फ जाउँ र त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली त्यो सब्सक्राइब बटनलाई हिट गरेर अनि नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर राख्नुहोस् ताकि तपाईँको समक्षमा अपडेट्सहरू एकदमै टाइममा आइपुगोस् है। नेक्स्ट रहेको छ 33, विश्व आदिवासी दिवस कहिले मनाइन्छ? ओके, विश्व वर्ल्ड ट्राइबल डे कहिले मनाइन्छ भनेर सोधेको छ। अप्सन्सहरू हेर्नुहोस् र करेक्ट आन्सर हुन्छ तपाईँको अगस्त 9 तारिक हामी वर्ल्ड ट्राइबल डेलाई मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ विश्व बालबालिका दिवस कहिले मनाइन्छ? बालबालिका दिवस विश्व वर्ल्ड ओके चिल्ड्रेन डे कहिले मनाइन्छ भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको नोभेम्बर 20 तारिक। नेक्स्ट नम्बर 35, विश्व रेड क्रस दिवस मनाउने मिति के हो? रेड क्रस कहिले हामी मनाउँछौँ? यो अघि पनि हामीले डिस्कस गर्यौँ सायद मे 8 तारिक। नेक्स्ट रहेको छ अन्तर्राष्ट्रिय मजदुर दिवस कहिले मनाइन्छ? फेरि यो रिपिट भएछ, यसलाई हामी डिस्कस नगऱ्यौँ, अघि हामीले गरेको यो मे 1 तारिक हो। कुन मितिमा विश्व मानवता दिवस मनाइन्छ? यसको करेक्ट आन्सर हुन्छ अगस्त 19 तारिक। नेक्स्ट रहेको छ विश्व विज्ञान दिवस कहिले मनाइन्छ? यो नोभेम्बर 10 तारिक। I think क्वेसन्सहरू निकै रिपिट भएछ यहाँनिर है। विश्व यो नयाँ क्वेसन आयो, विश्व प्रवासी दिवस कहिले मनाइन्छ? ओके, वर्ल्ड एनआरआई डे, प्रवासी भनेको NRI non resident Indian, okay, non resident Indian अथवा जुनै पनि कन्ट्रीको मानिसहरू छ उनीहरूलाई यो सम्बोधन गरिएको डे हो है। र इन्डियामा चाहिँ हामी एनआरआई डे भनेर भन्ने गर्छौँ र यो चाहिँ कहिले मनाइन्छ भनेर सोधेको छ। यो चाहिँ डिसेम्बर 18 तारिक मनाउने गर्दछौँ। नेक्स्ट रहेको छ विश्व अनुवाद दिवस कहिले मनाइन्छ? वर्ल्ड ट्रान्सलेसन डे हामी कहिले मनाउने गर्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। वर्ल्ड ट्रान्सलेसन डे चाहिँ हामी मनाउँछौँ सेप्टेम्बर 30 तारिक। ओके, सेप्टेम्बर 30 तारिक। र आजको यो 40वटा क्वेसन्सहरू हामीले डिस्कस गऱ्यौँ र एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू थियो र तपाईँको इक्जाम्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अवश्य पनि तपाईँले यो 40वटा डेट्सहरूलाई हेर्नुभयो भने अवश्य पनि तपाईँलाई एकदमै हेल्प मिल्नेछ। र आजको क्लास चाहिँ यति नै। आफ्नो प्रिपरेसनलाई अन राख्नुहोस् अनि मेहनत गर्दै गर्नुहोस्, तपाईँको लक्ष्यको दिन नजिकै आइरहेको छ है। र नोट्सहरू मैले अघि नै भनिहालेँ, डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क, त्यहाँ गएर पर्चेस गर्नु सक्नुहुन्छ। टेलिग्राम च्यानललाई जोइन गर्नुहोस् अनि आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलिजसँग पनि यो च्यानललाई अझै सेयर गरेर यसको रिच बढाइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र यति भन्दै आजको यो क्लासलाई यहीँ स्थगित गर्न चाहन्छु। Thank you so much.